यही व्यापार नगरेको के पनि छैन, सबैमा घाटा लाग्यो।
सबै व्यापार गर्नुभएको छ?
यहाँदेखि खासा व्यापार 1500 बोकेर गरेको छु। अनि दिनभरिमा घलिन्छ भनेर 15 रुपियाँ पनि कमाएको छु। के काम गर्दा पनि यति कमाएन, अनि नाम पनि कमाएन। अनि मैले सोचेँ कि अब यदि कलाकार नभएको भए त्यही कामहरू गरिरह्यो होला।
तर जीवनमा के कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
कुर्कुच्चा छुयो जामाले, मन परे एउटा लामाले, छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले। हे भगवान, यो संसार राम्रो होस्, जति मान्छे दुख बिमार छ सबैले राम्रो होस्, म जस्तो कसैले दुःख नहोस्।
दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम सिने गफमा यहाँलाई हार्दिक स्वागत छ। सिने गफमा हामीले चलचित्र क्षेत्र, साङ्गीतिक क्षेत्रमा लागेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी, बहस र छलफल गर्दै आएका छौँ। पछिल्लो समय कोरोनाको कारणले गर्दाखेरि चलायमान साङ्गीतिक यो चलचित्र क्षेत्र अझ विस्तार भएको देखिन्छ, जसमध्ये आज हामी पछिल्लो समय मात्र होइन, उहाँ धेरै समय अगाडिदेखि नै कलाकारिता क्षेत्रमा हुनुहुन्छ। तपाईँ हामीले नै चिन्दै आएको नाम डोमा ह्योल्मो हुनुहुन्छ। खासमा उहाँलाई हामी बहुआयामिक व्यक्तित्व भन्न रुचाउँछौँ। उहाँ गायनमा हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ र विविध सँग उहाँको विविध साङ्गीतिक यात्रा, कलाकारिता यात्रालाई लिएर हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई स्वागत छ।
Thank you थुजी छे।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो भाइ।
मैले पहिल्यैदेखि सोचिरहेको थिएँ हजुरसँग इन्टरभ्यू गर्छु, कुराकानी गर्छु, के गर्दै हुनुहुन्छ भनेर, तर आज जुर्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। सुरुमै
मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
कुन कुन सिरियलमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ आजकल?
अब सिरियल त मैले धेरै खेलेको छ, दर्शकवृन्दले थाहा छ। तर कति सिरियल चाहिँ एकदम टाढा भयो। अनि अब पहिले पहिले मैले कुरा धेरै लुकाएँ, अब चाहिँ धेरै लुकाउँदाखेरि पनि अलिक थिचेर ल्याउने रहेछ। अब त्यही भएको हुनाले आमा नराम्रो कुरा नगरौँ, होस् होस् भन्छ, तर होस् होस् पनि धेरै गर्नु हुँदैन रहेछ, दर्शकवृन्दले बुझ्नु। अरब खरबपति 18 लाख 12 आउँछ अरे महिनाको, त्यतिले त पुग्दैन भने हामी कलाकारले त कति नै आउँछ र होइन। तर कति सिरियलमा चाहिँ भन्दाखेरि अब दिदी एकछिन खेलिदिनु पऱ्यो, तपाईँ फेमस मान्छे भने, अब परिश्रम दिने त कहाँ कहाँ, कहानी लामो भएको हुनाले चाहिँ परिश्रम भन्दा नि अब आफ्नैको समय खेरो पनि हुन्छ। अनि नाम छ, इज्जत छ यही कलाकारबाट, तर नामै इज्जत छ भनेर बस्नु त भएन। अब एउटा हिरोइनले 50 लाख माग्छ भन्दाखेरि हामी 50 लाख त माग्दैन नि त। अनि दर्शकले को मान्छे मनपर्छ त्यो पो उहाँले किन्नु पऱ्यो नि। फिल्म बनाउँदै भनेर जतातता हिरो हिरोइन राखेर फिल्म बनाउँदै भन्दा चिन्दै नचिन्ने कलाकारमा त हेर्दैन। त्यही भएको हुनाले चाहिँ अब अहिले चाहिँ म हल्का रमाइलो नेपालको अहिले नम्बर 1 आज टेलिसिरियल।
टेलिसिरियल। हजुर।
अचम्मको कुरा छ, पहिले हामी मेरी भाषामा चाहिँ हिमालमा सोलुखुम्बु जाँदाखेरि बालसित राजु मास्टर माग्ने बुढाले हामीले लागेर गएको, अहिले उहाँले हामीले किन्दै हुनुहुन्छ।
हजुर, हजुर।
तर उहाँ
पहिला चाहिँ तपाईँहरूले लानु भएको थियो?
किनेको होइन, मतलब हामीले लागेको नि त, ल हामी पनि खेल्छौँ, ल भाइ हामी अहिले खर्च गरेर यो हिमालहरू देखाउनु पर्यो भनेर लाग्यो।
हजुर, हजुर।
अब हामी चाहिँ नाम चाहिँ कमायो यहीँ छ, उहाँहरूले त नाम धाम सबै कमाउँदैछ।
हजुर।
तर मैले भन्नु पर्दाखेरि चाहिँ हल्का रमाइलोले फुर्काएको होइन, मैले जिरे खोर्सानीले टप बनाएको हो, त्यो सबैले थाहा भएको कुरा हो। तर अब खेल्ने सिरियल त मैले दर्शन खेल्यो, अब गीत 150 वटा गाइसक्यो, फिल्म त कति हो कति हो, तर चिन्ने चाहिँ देउताले मात्रै चिन्छ, छक्का पन्जाले चिन्छ। मैले भन्नु खोजेको दुःख सबैले हुन्छ, गाडी चढ्नुपर्छ आउनु, तर परिश्रम चाहिँ अलिअलि दियो भने खुसी हुन्छ।
पारिश्रमिकको कारणले गर्दा सबै सिरियलमा भ्याउनु भएन।
भ्याउँदैन मतलब अब यतिको त कति गएर बस्ने त, अब उमेर पनि गइसक्यो होइन।
हजुर।
अब हामी हाम्रो जातको थाहा छ नि त तपाईँले।
हजुर।
खानाभन्दा पूजापाठमा पैसा धेरै सिद्धिन्छ।
हजुर, हजुर।
अब मान्छेहरू बित्यो भने कति दिन धाउनुपर्छ होइन। त्यही भएको हुनाले चाहिँ अहिले हल्का रमाइलोमा चाहिँ एकदम इज्जत गर्छ, माया गर्छ, फुर्काएको होइन, पैसा दियो भनेर होइन, परिश्रम पनि राम्रो दिन्छ। तर अरू अरू कुरा भनेको त्यतिकै हो, छक्का पन्जा लाका जोबनाहरू पनि अलिअलि दाया दालु गरेकै हो।
हजुर।
अब कति सिरियल फिल्ममा त अनि त्यसो त हामी पनि अब धेरै चिप्पर नबनाउँ भनेको नि होइन, म पनि गरेको चाहिँ होइन है। यस्तो आयो भगवान्ले चढाउने, यस्तो आयो गरिबले दिने, मेरो त संस्थै कति छ, म त देखाउन चाहन्न नि त।
हजुर, हजुर। भन्नाले तपाईँ टेलिसिरियलमा अहिले हल्का रमाइलो मात्र हुनुहुन्छ?
हल्का रमाइलो छ, बोलाउने त कति बोलाइरहेछ। अहिले अब बिहाको पनि छैन, अब उमेर पनि गइसक्यो।
हजुर। चलचित्रको सुटिङतिर कुनै एग्रिमेन्ट भएको छ कि छैन?
अब दुईवटा आउनु लागेछ। अनि आशिष जयनन्द दाइले डोमा यो यो फिल्ममा आउँदैछ, तिमी भ्याउँछै भ्याउँदैन रे, अहिले कल आएको छैन।
हजुर।
तर I'm sorry, आज 2 दिन चाहिँ मोबाइल अफ थियो, किनभने अब उमेर हुँदा त अफर आएन, यो उमेर हुँदा पो ल तिनवटा के अरे चारवटा डम्फु, अनि एउटा चाहिँ अब जयनन्द लामाको महाभारतको सेलु गीतमा सुटिङ गर्यो।
हजुर। हजुर। हजुर।
कस्तो महाभारत होला गीत चाहिँ त अब पुर्खाली हो।
हजुर।
त्यहाँबाट फेरि हाम्रो यो बाबु जिम्बाको दुईवटा गीतमा एउटा कस्तो राम्रो पहिलोचोटि के नाच्दाखेरि पनि यस्तो गरी नाच्ने रहेछ है, मुजुर भएर पहिलोचोटि देख्यो, गीत एकदम राम्रो छ।
हजुर। हजुर।
बाबु जिम्बालाई thank you.
हजुर।
उहाँ भेटेकोदेखि मेरो नि अलिकति पैसै कुरा त होइन, तर एकदम लक खोल्यो कि ग्रह मिल्नुपर्ने रहेछ।
हजुर। हजुर।
अब बल्छी र राजु मास्टर कसरी मिल्यो, दुईजना मिलेपछि हिट भयो नि।
हजुर। हजुर।
त्यसै बाबु जिम्बा मैले भेटेपछि मेरो छोरा भाइ हो, धेरै सानो उमेर हो, तर उहाँले एउटा म्युजिक भिडियोमा एउटा दक्षिणा राम्रो दिएको थियो, त्यहाँदेखि त फटाफट आउनु थाल्यो क्या।
हजुर। हजुर।
अनि त्यही पनि म त पैसा पाएँ भने सबै खाल्डीमा हाल्दैन, सबैले थाहा छ।
हजुर।
धेरै जस्तो मैले संस्थाहरूमा कति मान्छेको बालक तिर दिने यसो गरेछ।
हजुर।
मान्छेहरू जस्तो 1000 1500 दिएर यस्तो मुख देखाउनु मलाई मन पर्दैन। म धर्म गरेर चाहिँ केही देखाउँदैन, गीत गाएको मात्रै देखाउँछु।
पछिल्लो समय गीत रेकर्ड गर्नु भएको छ कि छैन? तपाईँ त गायिका पनि हुनुहुन्छ।
अच्छा, हजुर। पहिले योल्मो गीत गाउँथ्यो, त्यसको पछि अब सबैले भन्छ तपाईँ सेलु गीत पनि गाउनु रे।
हजुर।
अनि मान्छेहरू गीत गाउँदाखेरि कति स्वरहरू फिल्टर गर्छ नि त।
हजुर।
अनि तर मैले चाहिँ किनभने नेचुरलै मनपर्छ गीतहरू, अनि पो डोमाको स्वर हो रहेछ भन्छ नि, त्यसलाई ओभर राम्रो बनायो भने म होइन भन्छ नि।
हजुर। हजुर। हो।
16 वर्ष अगाडि गीतहरू सुनायो भने तिमी हो र भन्छ, के मजा भयो त होइन।
हजुर। हजुर।
अनि त्यही भएर अहिले गीत कुर्कुच्चो छुयो वान चाहिँ धेरै पहिले हो, टु र अनि यो जोबन यो भैँसा चाहिँ नयाँ हो, अहिले म्युजिक भिडियो गर्नु सकेको छैन, समय पनि राम्रो छैन।
हजुर। अडियो चाहिँ हाल्नुभयो?
अडियो पनि अब बनाइसक्यो, तर युट्युबमा हेर्दैन नि त अडियो त, जसले पनि भिजुअल मनपर्छ।
हजुर। हजुर।
अनि अहिले चाहिँ एउटा फेरि हाम्रो कर्साङ लामा भन्ने यङ तामाङ केटा, कति वर्ष 27 कति वर्ष उमेर रे, छे पर्नेमा टप, अनि ज्ञान दिनेमा फेरि उहाँले म्युजिक आफै गाउने पनि सङ्गीत पनि यस्तो खालको।
हजुर। हजुर। हजुर।
त्यो भाइसँग मैले अस्ति एउटा योल्मो गीत गाएको, ए ती मान्छेले मन पर्यो, त्यो भइसक्यो, यस्तो राम्रो भयो।
हजुर। योल्मो गीत रेकर्ड भइसक्यो, भिडियो सहित आउँदैछ?
भिडियो बनाएर पनि युट्युबमा हाल्यो। त्यो चाहिँ मैले अलि हतार गरेँ, बाबु जिम्बा भाइले खिचेको, छोरा म एडिटिङ गर्दा उहाँको इलाममा प्रोग्राम थियो, हतार हतारमा अलिकति प्रोजेक्ट खोज्नु पाएन, फेरि त्यो मिलाएर गर्दैछु।
हजुर। हजुर।
त अहिले एउटा चाहिँ राखिसक्यो हामीले।
भनेपछि तपाईँले कतिवटा गीत गाउनुभयो हालसम्म योल्मो गीत? र
योल्मो सबै मिलाएर 150 गाइसक्यो होला।
150।
हजुर।
भनेपछि अहिलेको ऱ्याप गीत पनि गाउँछु भन्नुभएको तपाईँले?
ऱ्याप गीत गाउने भनेको सबैले मलाई 5-6 जनाले ओहो डोमा दिदी कस्तो राम्रो छ गाउ गाउ रे।
हजुर।
फेरि जयनन्द दाई भयो, अर्को अब हुन्छ नि मभन्दा अलि हाई लेभलको अब पर के अरे अलि पढेको गीत गाउनु जान्नेहरूले चाहिँ तपाईँ यो उमेरसम्म सेलो गीत योल्मो गीत यस्तो राम्रो गीत गाएछ, फेरि ऱ्यापमा त अलिअलि नराम्रो राम्रो फुर्तीको गीत पनि गाउनु पर्यो।
हजुर। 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 हजुर।
त्यो गाउँदाखेरि मान्छेले फेरि कमेन्टमा नराम्रो लेख्यो भने तपाईँ मन दुख्ला अरे, किनभने अहिलेसम्म 1 लाखमा 1-2 जनाले कमेन्ट नराम्रो लेख्यो नि, यति नराम्रो होइन, अनि त्यतिमा त मन दुख्छ।
हजुर। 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 हजुर।
मान्छेहरूको त कति कलाकारको त हेर्नै नसक्ने लेख्दा पनि मतलब गर्दैन, तर म चाहिँ त्यस्तो होइन, म गल्ती पनि नगर्ने, नराम्रो लेखेको सुहाउनै सक्दैन, प्लिज है दर्शक पनि मन नपऱ्यो भने नलेख्नु।
भन्नाले कमेन्ट नराम्रो चाहिँ मन पराउनुहुन्न।
मन पराउँदैन होइन, मैले गल्ती गर्दैन नि त, कुरा गऱ्यो भने म काम लाग्ने सिकाउँछु, जे चिज पनि मलाई बेफाइदा सिकाउँदैन नि त, राम्रै कुरा।
हजुर। हजुर। हजुर।
टिकटक हेर्नु त अब न म यति सिवालो छैन, अब अहिले 2 वर्ष पनि भएको छैन, 21 मिलियन पुग्यो होइन, त्यति म।
हजुर। हो, टिकटकमा पनि तपाईँले धेरै छोटो समयमा धेरै लाइक कमाउनु भएको छ, धेरै फ्यान फलोवर्स तपाईँको भइसकेको छ।
हजुर हजुर।
कहिले बनाउनुहुन्छ टिकटक चाहिँ, कतिखेर बनाउनुहुन्छ?
होइन, मलाई यस्तो फर इक्जाम्पल तपाईँले मलाई कुरा काट्यो कुनै पार्टीमा, तपाईँले सुनायो, तुरुन्त बनाएर म त्यसलाई पनि पोस्ट गरिदिन्छु अनि त्यहाँ राख्छु।
हजुर। हजुर।
म त्यस्तो टाइपको।
हजुर।
कुनै मान्छेहरू नमिले बिना काम सिटीमा जुतेर बस्छ नि, तुरुन्त यस्तो होइन, यसरी जुत्नु हुँदैन, मिसअन्डरस्ट्यान्डिङमा हामीले त्यसो कुरा त्यो तुरुन्त राखिदिन्छु।
हजुर। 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 हजुर।
अनि राम्रो गीत एकदम चलेको गीतहरू आयो भने चाहिँ डुएट गरिदिन्छु होइन।
हजुर।
अनि त्यो भएको हुनाले धेरै जसो म आफै गीतमा गर्छु।
हजुर।
अनि घर सफा गर्नुपर्छ, टोइलेट सफा गर्नुपर्छ, कुन औषधि खायो भने कस्तो हुन्छ, कसरी जिउलाई राम्रो राख्ने, त्यस्तो कुराहरू चाहिँ धेरै सिकाउँछु।
हजुर।
प्लस छे पनि सिकाउँछु, यति सेवालाई चाहिँ छैन, म पनि युट्युबबाट सिकेको त नि।
लाइभ बसेर टिकटकमा तपाईँले त्यो गिफ्टहरू माग्नुहुन्छ कि माग्नुहुन्न? लाइभ बस्नु भएको छ कि छैन?
मैले लाइफ बस्ने मन लाग्यो होइन, मलाई समय छैन।
हजुर।
बरु म 1000 तपाईँलाई फ्रीमा दिन सक्छु, म समयले छोड्नु सक्दैन।
हजुर। हजुर।
जो मान्छे समयले हेर्दैन त्यो मान्छे लाइफमा कहिले अगाडि बढ्दैन रे।
हजुर।
9 वर्ष उमेरदेखि म त गाडी कुदेको भन्दा कुदेको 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 कुदेर म यहाँसम्म काम पुगेको।
9 वर्षको उमेरदेखि।
उमेरदेखि त हो नि। अनि त्यहाँ 9 वर्ष उमेरदेखि काठमाडौँ आएर बसेको, एउटा बिल्डिङ छैन।
हजुर।
मेरो काकी पर्ने एउटाले पो सुनको चुरासँग ऊ त्यहाँ एउटा घर सार भन्दा पनि के गर्ने यस्तो गोरु भनेको रे, त्यही बेलादेखि बसेको मान्छे हो होइन।
हजुर।
मैले समयले म कहिले खेरो गर्दैन। तपाईँले 4:30 टाइम दिन्छु भनेको ऊ कति बजी?
हजुर।
4:30मै आएर रहेछ इङ्ग्लिस टाइम।
हजुर। हो।
म यस्तो हो, त्यो भएको हुनाले तपाईँहरू जो पनि समयले खेरो नगर्नु।
हो।
जो मान्छे खानामा लोभ गरी भुल्ने, समयले खेरो गर्ने मान्छे अगाडि बढ्दैन।
हजुर। हजुर।
I'm sorry है।
हजुर। कुन मनपर्छ तपाईँलाई, गायिकाको रूपमा कि आर्टिस्टको रूपमा?
अब मलाई यसो छ, मेरो गीतले कसले मन नपरिदिएको भए म हाँस्य व्यङ्ग्यतिर मन पराउँथ्यो।
हजुर। हजुर।
मेरो फिल्म हाँस्य व्यङ्ग्य मन नपरेको भए मैले फिल्मतिर म रुचाउँथ्यो।
हजुर।
तर मैले एक सिन खेल्दा पनि तपाईँको त कस्तो राम्रो, मेरो नान्दाले लाएर भकुर्ने धकुर्ने बाटोमा हिँड्नै दिँदैन, त्यो डाइलग बोल्छ छक्का पञ्चाको।
हजुर। हजुर।
अनि टिकटकमा चाहिँ लोग्ने सोच्ने भनेको चाहिँ हाउजस जस्तो, न रोक्नु मिल्दैन न ब्रेक लाउनु मिल्दैन, निरन्तर जानुपर्ने।
हजुर।
तर गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको चाहेमा राख्ने चाहे नचाहेमा फालिदिने भन्ने चाहिँ सुपरहिट, बाटोमा हिँड्नै दिँदैन, त्यो कुरा पो गर्नु आउँछ मलाई होइन।
हजुर। हजुर। हजुर।
अनि गीतमा चाहिँ यो जोबन यो कुर्कुचा छुयो जामाले मन पर्यो एउटा लामाले, छर्केमा आँखाले नहेरेर गाली पो गर्छ आमाले, तिनै चिज मन परेको हुँदाले चाहिँ म तिनै चिजलाई रुचाउँछु।
हजुर। हजुर। भन्नाले गायिका भन्न रुचाउनुहुन्छ?
गायिका अनि होइन तिनै फिल्ममा पनि हाँस्य व्यङ्ग्य अब सिरियलमा त झन् यत्रो मन परेछ।
दुवै दुवै भन्न रुचाउनुहुन्छ? तिनै? हजुर।
अहिलेको जुन हल्का रमाइलोमा त मलाई त कमिटी दिएको छैन नि त।
हजुर। हजुर।
हल्का रमाइलोमा त मलाई के दिएको छ भने गाउँको मुखिया दिएको छ, तर पनि त्यति सिनलाई त दर्शकले कस्तो मन परेर डोमा दिले सिन भरिदियो भन्ने लागेको थाहा छ।
हजुर। हजुर। गीत सुनाउन तपाईँको एउटा सुरुमा गाउनुभएको गीत।
यो चाहिँ मैले झिस्कै झिस्कैमा गाउँदाखेरि अहिले धेरै फेमस भयो। मैले भने मुख बजाउने भन्दा हात बजाउनु पर्छ, तपाईँहरू युट्युबमा हेर्नु सक्नुहुन्छ।
हजुर।
बिरानो हाम्रो यो देशमा है, बिरानो हाम्रो यो देशमा, बसाउँदा बाने धन छैन, नेपाल छोड्नु मन छैन। बसाउँदा बाने धन छैन, नेपाल छोड्नु मन छैन। कुर्कुचा छुयो जामाले, मन परे एउटा लामाले, छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले। यो चाहिँ सगरमाथामा मान्छेले झन्डा बोकेर पनि जति अर्को देश स्वदेशमा नेपाली शेर्पा योल्मो मनाङ्गे मुस्ताङ हुनुहुन्छ, मेरो गीत नबजाएको कहीँ पनि छैन।
हजुर। हजुर। हजुर।
टोपी बुन्ने बेलामा, खाना पकाउने बेलामा, भारी बोक्ने, हरेकमा हरेकमा।
हजुर। हजुर।
अनि त्यही भएको हुनाले तिनै चिज।
कहाँ कहाँ सुन्नुभयो तपाईँले आफैले चाहिँ कहाँ कहाँ सुन्नुभयो यो गीत पब्लिस गर्नुभयो त्यसपछि?
हजुर। ए होइन, मैले चाहिँ खास गरी यो गीत चाहिँ मलाई अमेरिका, कोरिया, दुबई अनि जापान, उता लन्डन, लन्डन होइन सरी फेरि फटा बोल्नु हुँदैन, क्यालिफोर्निया, न्युयोर्क, अनि त्यस्तोमा मैले बजाउँदाखेरि चाहिँ सबैले मन पऱ्यो कि।
हजुर। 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 हजुर।
अनि त्यहाँबाट टिकटकमा सबैले कपी गर्दा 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 फेमस भयो कि।
हजुर। हजुर। हजुर।
अनि स्टेजमा त दार्जिलिङ, सिक्किम, इलामतिर अनि उता तातोपानी, ओखलढुङ्गा, के भन्छ यो हामीले दोलखातिर त हिसाबै नगरौँ, सबैमा गइसक्यो यो गीत मैले गएर।
कोरोनाको समयमा साङ्गीतिक क्षेत्र, यो कलाकारी क्षेत्र अलिकति ब्याक भनौँ न, सबै चाहिँ ठप्प भएको थियो।
हजुर।
त्यो बेलामा तपाईँ के गरिरहनु भएको थियो?
मान्छेले त्यस्तो कतिजनाले त बोर लायो, टाउको दुखेर झन् बिरामाथि बिमार भयो अरे।
हजुर।
मैले त गीत लेख्ने, छे सिक्ने अनि आफ्नै घर सफा गर्ने, यसमा म त दिन कसरी गयो थाहा पाएन।
हजुर। हजुर। हजुर।
अनि म त फेरि तपाईँहरूलाई म फुर्ती होइन, मेरो फेसबुकमा हेर्नु, युट्युबमा हेर्नु, म त पूजा मन पराउने मान्छे, खालि पूजा गर्ने।
हजुर।
म राम्री होस्, म ब्युटी होस् होइन, देशलाई शान्ति होस्, यो देशलाई केही नभए भने सबै सुख हुन्छ नि त, सबै कमाएर खान्छ नि।
हजुर। हजुर। हजुर।
हो त्यस्तोहरूमा म पूजा गर्छु, आफूले मात्रै म कहिले पनि गर्दैन।
हजुर।
यो सत्य तथ्य कुरा है फेरि।
चाहिँ सबैलाई राम्रो होस् भनेर त्यस्तो खालको पूजा गर्नुहुन्छ।
हजुर, जहाँ पनि तपाईँले युट्युबमा फाटा मान्छेको चाहिँ के भनौँ के बनाउँछ, म त यसो ठ्याक्क जोडेँ, हे भगवान् यो संसार राम्रो होस्, जति मान्छे दुख बिमार छ सबैले राम्रो होस्, म जस्तो कसैले दुःख नहोस्, आइहाल्छ।
हजुर।
अब त्यो बनाउटी हो भने त के भनौँ के भनौँ हुन्छ नि, हो त्यो त हेर्दामा थाहा हुन्छ कि।
हजुर। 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 हजुर।
अनि फाटा मान्छे बोल्दाखेरि ए हुन्छ भन्छ, सत्य मान्छे बोल्दा के अरे हो नि यसरी बोल्छ कि।
हजुर।
त्यही भएर आँखा जुत भन्ने कारण त्यही हो कि।
हजुर। हजुर। तपाईँ हँसिलो पनि हुनुहुन्छ, फुर्तिलो पनि हुनुहुन्छ, होइन?
हजुर।
तपाईँको एज भन्दाखेरि धेरैलाई पनि चाहिँ के भन्छ, पत्याउनुहुन्न, उहाँहरूले?
त्यो चाहिँ पताउँदैन, पताउँदैन।
पत्याउनै पत्याउँदैन। के लाग्छ तपाईँलाई?
होइन, मलाई के लाग्छ भने पहिले देउता फिल्मको फोटोहरू काटेर पठाउँछ, आमा तपाईँ त यस्तो राम्रो रहेछ, यति बेला भेटेको भए भन्ने मान्छे पनि छ। त्यति बेला ऐना हेर्ने पनि फुर्सद भएन, म यति राम्रो होला भन्ने सोच्नु पनि पाएन।
हजुर।
अनि अहिले चाहिँ सबैले उमेर अनुसार म पनि गरेको होइन, अब मेरो उमेरको मान्छे सबै अलिक चौरी पऱ्यो, अलिक कसो कसो भएको हुनाले मलाई त्यसो देख्छ अरे, I don't know है, मलाई त त्यसो लाग्दैन म आफूले।
हजुर। हो। हजुर।
तर म चाहिँ मान्छे हेर्दा यस्तो राम्रो, तर अलिक बिरामी सताउने खालको भइभरको पैसा चाहिँ पूजा र डक्टरमै सिताएको, 22-23 लाख पैसा सिताएकै हो।
हजुर। हजुर।
किनभने 18 वर्षको बिरामी, अहिले पनि बिरामी छु।
हजुर।
अनि त्यही भएको हुनाले चाहिँ अब यो रहस्य चाहिँ त्यति हो ल।
त्यो उमेरको भन्दाखेरि पनि कसैले पत्याउनुहुन्न।
हजुर।
के के खानपान मिसाउनुहुन्छ, के खानुहुन्छ त त्यस्तो खालको?
डाक्टर दर्शकबिन, यो त मैले धेरैचोटि भनिसकेँ, पत्याउँदैन होला।
हजुर।
मन आनन्द भयो भने मान्छे कहिले भुँडी हुँदैन रे, राम्रो सुत्यो भने भुँडी हुँदैन रे। डक्टरले 8 घन्टा सुत्रे।
हजुर।
मेरो किस्मत कस्तो छ भने म सानै बेलादेखि दुःख गरेर सुत्ने फुर्सद पाएन। त्यही भएको हुनाले चाहिँ म चाहिँ राति 3-4 घन्टादेखि सुत्दैन।
हजुर। हजुर।
5 बजी उठेर म भगवान्को पूजासुजा गरेँ, यताउता गरेर म एकदम बिजी मान्छे हो।
हजुर।
त्यही भएर अब खानपिन भनेको मलाई सबभन्दा मनपर्ने भनेको चाहिँ अब चाउचाउहरू, अनि फ्रुट पनि यति मन पर्दैन, किन झुट बोल्दा पिरो म धेरै खान्छु होइन, यति मिठो म खान्छु जस्तो लाग्दैन।
हजुर। हजुर। हजुर।
तर I don't know किन होला, आफू एउटा अब हुन्छ नि त्यस कसरी भन्ने अब।
हजुर। हजुर। यो पेसामा तपाईँ आउनु भएको थिएन भने मानौँ न, इफ कुन पेसामा हुन्थ्यो होला जस्तो लाग्छ?
हजुर हजुर हजुर
यति धेरैजनाले त चाहिँ तपाईँले चिन्नु भएको छ अहिले, तर यो पेसामा आउनु हुन्न थियो भने त्यो बेला कि अहिले कुन पेसामा चाहिँ म यो गर्दै थिएँ हुन्थ्यो होला भन्ने के लाग्छ तपाईँलाई?
हजुर। म अब सोच्ने फुर्सद पाएन। पसल होटल राख्यो, जो पनि आउने खाऊ खाऊ भने एकचोटि छोडिदियो भने घाटा खायो।
हजुर। हजुर। हजुर।
कोल्ड स्टोर खोल्यो, आउनु न बहिनी एउटा एक बोतल खाऊ न भन्दा घाटा लाग्यो।
हजुर।
यही व्यापार नगरेको के पनि छैन, सबैमा घाटा लाग्यो। तर यहाँदेखि खासा व्यापार 1500 बोकेर गरेको छु।
सबै व्यापार गर्नुभएको छ
अनि दिनभरिमा घलिन्छ भनेर 15 रुपियाँ पनि कमाएको छु। के काम गर्दा पनि यति कमाएन, अनि नाम पनि कमाएन। अनि मैले सोचेँ कि अब यति कलाकार नभएको भए त्यही कामहरू गरिरह्यो होला,
भन्नाले त्यही व्यापार घाटाको कुराहरू, नाफा घाटाको कुराहरू हजुर।
गरेर बस्यो होला। अनि त्यही भएर अब विदेशमा मान्छे सबै अमेरिकामा अरब खरबपति मान्छे अमेरिकामा काम गरेर बसेछ।
हजुर।
तर मैले सोचेँ जीवन एकचोटि आउँछ, दुईचोटि आउँदैन।
हजुर। हजुर।
अब जति पैसा भए पनि पुग्दैन रहेछ। मेरो एउटा साथी मर्दा 7 अरब रहेछ अरे, मऱ्यो, के पनि लागेन, न दान गर्न सकेन।
हजुर। हजुर। हजुर।
जीवन जसरी आयो त्यसरी जाने रहेछ भनेर अमेरिकामा पनि दुःख गर्न सकेन।
हजुर।
अनि म त सबै देश गएँ नि, अहिले पनि कागज छ नि, गएँ त अब जानु मन लाग्दैन।
हजुर।
यही बौद्धहरूलाई पूजा गरेर
यही देशमा बस्न मन लाग्छ यहाँलाई?
मलाई बौद्ध मनपर्छ, नेपाल मनपर्छ, यही देशमा। अब यस्तो पनि हिसाब गर्नु, मेरो छोरी जर्मनमा 9 वर्ष बसेर के गर्नु नसकेर यहाँ आएर उसले राम्रो प्रगति गरेछ। हिसी डन भनेपछि मभन्दा फेमस हो युट्युबको।
हजुर। हजुर।
अनि उहाँले भन्छ कि आमा हामीले गर्नु सक्यो भने यहाँ काठमाडौँमा नि धेरै, नेपालमा नै सबै कुरा छ, विदेशै धाउनु पर्दैन।
हजुर।
यहाँ जे काम गर्छ मालिक हो, विदेशमा जे काम गर्छ अर्कोको मुनि हो भन्छ।
हजुर।
अनि त्यही भएको हुनाले चाहिँ मनलाई सन्तुकी दिनु सकेर यतिले पुग्छ भनेपछि पुग्ने रहेछ होइन।
हजुर। हजुर।
एउटा घर छ, जग्गा किन्यो, गाडीहरू किन्यो, मोटरसाइकल किन्यो भनेपछि त्यही भन्दा भन्दा उमेर पनि जान्छ। उमेर गएपछि त कुनामा थ्याच्याक्क बस्छ, अनि त्यहाँबाट खाएर मर्ने भन्दा हेरेर मर्ने बराबर हो।
हजुर।
त्यही भएर म चाहिँ सँगै सँगै दुःख सुख मोज नाम कमाउने पूजा यसरी ब्यालेन्स मिलाएर लान्छ। अनि बरु म 1000 तपाईँले चिया खाने दिनु सक्छु, समय खेरो फाल्नु सक्दैन म त यस्तो।
हजुर। त्यति धेरै समयले महत्त्व दिनुहुन्छ।
हजुर हजुर
अब तपाईँले जीवनको बारेमा पनि भन्नुभयो, पैसाको कुरो पनि गर्नुभयो, तर जीवनमा के कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। जीवनमा सबभन्दा आफूले एकदम ठुलो मान्ने भनेको त स्वास्थ्य।
हजुर।
स्वास्थ्य राम्रो हुनु पर्यो, परिवार राम्रो हुनु पर्यो, मन शान्ति हुनु पर्यो।
हजुर। हजुर।
अब हाम्रो मान्छे कतिजना पैसा कति छ उनीहरूलाई हिसाब थाहा छैन, तर पनि शान्ति छैन, कोही बच्चा राम्रो छैन, कोही बुढाबुढी राम्रो छैन, कोही बिरामी छ, कोही त्यस्तो भएको हुनाले चाहिँ सबभन्दा सन्तुकी हुनाले चाहिँ जिउ राम्रो हुनु पर्यो, फ्यामिली राम्रो हुनु पर्यो।
हजुर। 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 दर्शकवृन्दहरूले हेरिरहनु भएको छ हाम्रो भिडियोहरूलाई, होइन, यो भिडियोलाई अब अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो खालको चाहिँ केही तपाईँबाट के सिकोस् जस्तो लाग्छ उहाँहरूलाई?
मैले चाहिँ जति नयाँ बच्चाहरू हुन्छ नि, नयाँ जेनेरेसनलाई के सिकाउन चाहन्छु भने आमा बाउले दुःख गरी पढाएको छ, समय खेरो नगर, स्कुलमा गएर लब मात्रै गरेर नबस, फिल्म मात्रै नहेर, केलटरमा जाँदा सिट पनि पाउँदैन यङ केटाकेटी मात्रै, त्यसो नगर, हेर्नुपर्छ महिनामा एकचोटि।
हजुर। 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 हजुर।
तर बाउआमाले दुःख गरी कमाएको छ, पढाएको छ भने बाउआमाको सेवा गर्नु, इज्जत गर्नु, समयले खेरो नगर्नु, डोमा दिदी जस्तो बन्ने कोसिस गर्नु, मेरो चाहिँ हिसी डन जस्तो बन्ने कोसिस गर्नु। मैले अहिले पनि भन्छु, लाइलाइमा को पनि नहिँड्नु, यो मान्छेले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हाम फालेर नजानु, त्यो सक्सेस पनि हुँदैन। आफूले सोचेर गऱ्यो भने राम्रो हुन्छ। कुनै नयाँ काम गर्दा साथीले नसोध्नु, साथीले सोध्यो भने उल्टा सिकाइदिन्छ, भरे सक्सेसै हुँदैन।
हजुर।
किनभने मैले एउटा मान्छेले चाहिँ एउटा यस्तो कोरलको काम गर्छ नि, म त त्यो बेच्नु गएको थियो, त्यो साथी चाहिँ कानमा खासीखुसी गरिदियो, उसले किनेन, लास्टमा त त्यो सामानको अहिले भाउ कहाँ पुग्यो, अनि उसले भन्छ त्यो बेलामा किन्नुपर्ने रहेछ, उसले भनेर रे। हो, अर्को कुरा सुन्यो भने यस्तो हुन्छ, आँखा चिम्लेर काम गर्नु, आँखा चिम्लेर अगाडि बढ्नु। उज्यालो नेटवर्क हेरिराख्नु भएको दर्शकवृन्दलाई के भन्न चाहन्छु भने सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। तपाईँहरू बोकेर लानुपर्ने होइन, जब हातले यति गर्ने हो। तपाईँहरूको सेयर गर्नुभयो, लाइक गर्नुभयो भने हामीले माया पाउने हो। त्यही भएर तपाईँहरूले चाहिँ डोमा दिदीलाई माया गरिदिनु, यो च्यानललाई माया गरिदिनु, कहिले पनि नबिर्सिनु। फेरि रमाइलो प्रोग्राम लिएर आउँदैछु। नमस्ते, टासी देलेक।
तपाईँलाई धेरै धेरै धन्यवाद। यति चाहिँ राम्रो कुराहरू तपाईँले दर्शकवृन्दहरूलाई भनिदिनु भयो, हामीलाई तपाईँको अमूल्य समय छुट्याइदिनु भएकोमा हामी धेरै आभारी छौँ। हाम्रो टिम र यो मेरो व्यक्तिगत तर्फबाट तपाईँको आगामी कलाकारिता यात्रा र साङ्गीतिक क्षेत्रदेखि लिएर सबै तपाईँको चाहिँ अझ प्रगति र उन्नति देख्न पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much. तपाईँले बोलाउनु भएर यति चान्स दिएर मेरो मनको कुरा पोखाउनु पाएकोमा धेरै खुसी लाग्यो। एउटा फिल्म, एउटा लास्टमा कुरा, तामाङ फिल्म धर्पुङ भनेर आउँदैछ, त्यसमा नेचुरल मैले दुई ठाउँमा रुएको छ। त्यो फिल्म आएपछि तपाईँहरू हेर्ने नभुल्नुहोला, एकदमै राम्रो छ। नमस्ते, टासी देलेक।
दर्शकवृन्द, आजको यो एपिसोडबाट हामी बिदा चाहन्छौँ। हामीलाई www.ujyalanetwork.com मा हेर्दै, पढ्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।